अङ्ग्रेजीमा दिनुहोस् न, मास्टर डिग्री गरेको मान्छे तपाईँ।
ए अङ्ग्रेजीमा दिनु जनतालाई।
हजुर।
We have to do work for the society in our country. Conflict may arise among the society, among the people. We have to settle down our disputes. We have to do work for the our nation.
ओहो है, पढे लेखेको चाहिँ नि भाषै भिन्नै, बोली नै भिन्नै, शिष्टाचारै भिन्नै।
हजुर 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 हजुर, हामीले चाहिँ यो समुदायलाई चाहिँ हामीले एक सूत्रमा गाँस्नै पर्छ।
हो हो,
दाजुभाइ जो जो जे जे भए पनि, धर्म भाषा संस्कृति होइन, गरिब धनी भए पनि, र हामीले चाहिँ आफ्नो विकासको लागि काम चाहिँ गर्नै पर्छ। फोटो खिच्नु चाहिँ अलिकति वरपर बसिएछ माथि मञ्चमा, अनि त्यहाँदेखि अलिकति के डिस्टर्ब गर्नु जस्तो लाग्यो मलाई, अनि जस देखादेख मात्रै भएको।
हजुर, देखादेख मात्रै भयो।
त्यो
कस्तो लाग्छ उहाँको काम कारबाही कस्तो छ?
बालेन शाह त अब मुलुकले मानेको, बालेन शाह हर्क साम्पाङलाई अब मुलुकले चाहिँ तपाईँको मानेको मान्छे, जनताले पत्याउनु पर्यो।
हो,
नेता हुँ भनेर भयो, तल्लो स्तरमा जनतासित तपाईँको भिजेर सानो भएर तपाईँको चाहिँ जनताको काम गरेर के अरे यो सार्वभौम राष्ट्रमा अब जनताभन्दा ठुलो त कोही छैन।
हो हो,
त्यसले गर्दा उहाँलाई चाहिँ अब अत्याधिक एउटा स्वतन्त्र हिसाबबाट जुन हर्क साम्पाङ बालेन शाह विजय गराउनु भयो हुनुभयो भनेदेखि हामीले नमान्ने कसरी?
होइन उहाँहरूले पार्टी खोल्नुपर्छ पनि भन्छ नि जनताले कतिले।
होइन, त्यो कुरा राम्रै कुरा हो होइन। अब के गर्नुहुन्छ उहाँहरूले, अब त्यो उहाँहरूले खोल्नुभयो भने राम्रो हो।
हो हो, तपाईँ पनि तेस्रो चाहिँ नि अब दोस्रो हर्क साम्पाङ भनेर चिन्नु हुँदो रहेछ सामूहिक सञ्जालतिर।
होइन, त्यो अब त्यति साह्रो त नभनौँ, म उहाँहरूको क्रेजमा म छैन, तर जे होस् मलाई पनि एउटा फ्लेक्सिबल नरम नेता अनि त्यहाँदेखि काम गर्नु सक्ने शिक्षित पनि भनेर भन्छन् जनताहरूले।
हजुर, हो,
म चाहिँ तल्लो स्तरबाट ममा एउटा स्वभाव चाहिँ के छ भने नेता कस्तो हुनुपर्छ भनेर भन्दाखेरि हजुर भन्ने, तपाईँ भन्ने, नमस्ते गर्दा कसैलाई केही हुँदैन, हजुर भन्दा केही हुँदैन, सानो हुँदा के हुने, किनभनेदेखि हामी तपाईँको शासक होइन नि त।
हजुर, हो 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 हो,
नेता भनेको एउटा के भनेदेखि जनताको एउटा प्रतिनिधि मात्रै हो।
माफियाहरूको दलालहरूको भागाभाग भएछ नि त बालेनको डोजर अगाडि अगाडि, होइन?
होइन, राम्रो होइन, माफियाहरूलाई त तपाईँको तल आउनै पर्छ।
अशोक सर नमस्कार, स्वागत छ,
हजुर धन्यवाद यहाँ मिडियाकर्मी सरहरूलाई।
आराम हुनुहुन्छ?
हजुर आरामै।
होइन तपाईँ अनि असिम पसिम भएर चाहिँ यो टुँडी खेलमा तपाईँलाई त धरानतिर देखाएको थियौँ, यहाँ फेरि यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ, तपाईँ के गर्न लाग्नुभयो यहाँ?
हजुर हजुर, होइन यहाँ चाहिँ म चाहिँ एउटा यहाँ श्रमदानहरू पनि अलिकति गरौँ भन्ने चाहिँ एउटा विचारले चाहिँ एउटा सन्देश दिनको लागि अब काठमाडौँ महानगरपालिकामा पनि यो टुँडी खेलमा चाहिँ सरसफाइको लागि म पनि उपस्थित भएको।
हजुर, यो खुल्ला मञ्च खुल्लै हुनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर।
हजुर खुल्ला मञ्च एकदम खुल्ला हुनु पर्यो, सबै आएर यहाँ खेल्छन् होइन, कार्यक्रमहरू राख्छन्, ठुल्ठुलो आमसभाहरू राख्छन् होइन।
हो हो हो,
यो त अब हाम्रो मात्रै होइन, यो त एउटा राष्ट्रकै एउटा सम्पत्ति हो। त्यसैले गर्दाखेरि म पनि एउटा राम्रो सन्देश प्रवाह गर्नुको लागि यो श्रमदानमा उपस्थित भएको।
कति ढुङ्गा बोक्नुभयो त तपाईँले?
अब यो थुप्रै बोकियो, लु हेर्नु न यहाँ, अब एकजनाले अब यति बोक्यो भने त अब यो देश त्यसै पनि बनिहाल्छ नि।
ए एकजनालाई भनेपछि
सानो सानो भ्रष्टाचारले तपाईँको 10-10 रुपियाँको भ्रष्टाचारले यो देश डुब्छ, अनि तपाईँको दुई दुईवटा इँटा राख्यो भने यो देश समुन्नत हुन्छ।
हजुर, तपाईँ चाहिँ नि हर्क साम्पाङसँग ढुङ्गा बोक्दै हिँडे देखाएको थियौँ उहाँ धरानतिर।
होइन, म एउटा अभियन्ता पनि हो, सामाजिक अभियन्ता पनि हो।
हजुर,
त्यसैले गर्दाखेरि म यो सामाजिक नराम्रो कार्यहरूको म त्यसलाई चाहिँ खबरदारी गर्ने, राम्रो कामलाई चाहिँ प्रोत्साहन दिने। त्यसले गर्दा हामीलाई
होइन तपाईँ आफै चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ नि प्रतिनिधि सभा सदस्यको चाहिँ प्रत्याशी हुनुहुन्छ।
हजुर हजुर म प्रत्याशी हो। अब म पहिला सुरुमा त 3 दिनसम्म म अगाडि 1 नम्बरमा थिएँ, तर बाई the way लास्टमा म तेस्रोतिर झरेँ अन्तिममा।
हजुर, तेस्रो कति भोट ल्याउनु भयो त त्यहाँबाट?
अब मैले करिबन अब थुप्रै ल्याएँ, अब तेस्रो भएँ, अब राम्रै मत आयो।
राम्रै मत आयो।
हजुर हजुर, अब दुईजनाले अब त्यो ऊ धरोटी फर्काउनेमा 21 जनामा अब समाजवादीको अर्को मेरै नाम गरेको अशोक राईले जित्नुभयो।
हजुर हजुर,
अनि त्यहाँदेखि ऊमा अर्को रवि लामिछानेको दोस्रो हुनुभयो, मेरो तेस्रो, दुईजनाको मात्रै धरोटी फेरेको, अरू सबैको ल्याप्स भएको।
हजुर, ओहो, भनेपछि अशोक अविरल राई नाम पनि साहित्यिक छ तपाईँको।
हजुर हजुर, अब पहिला पहिला किताबहरू लेख्ने, साहित्य अलिकति साहित्यहरूमा पनि अलिकति रुचि राख्ने, कविता सविता भन्ने त्यस्तै हो मेरो पहिलाको बानी।
भनेपछि अब धरानमा जस्तै काठमाडौँमा पनि श्रम अभियान सुरु गर्नुपर्ने अवस्था हो।
हजुर, काठमाडौँलाई त एउटा सन्देश भइगयो, तर नेपालमै तपाईँको हामीले यो मुलुकलाई तपाईँको चाहिँ समुन्नत राष्ट्र बनाउनुको लागि हामीले श्रम अभियान, यो माटोलाई छुनु पर्यो होइन, ढुङ्गालाई छुनु पर्यो।
हजुर, हो,
त्यसले गर्दा हामीले बोट बिरुवाहरू पर्यावरणको लागि रोप्नु पर्यो। जस्तै उहाँ धरान ए माटोको टिका त यी लगाइसकेँ, ल यी हेर्नुहोस् माटोको टिका लाउने।
होइन माटोको टिका लाउनु भयो कि क्या हो तपाईँले?
अब किन भने
भएन भएन, तपाईँले लाएको जस्तो मात्रै गरेर कहाँ हुन्छ त त्यो?
ल मैले कति लगाइदिनु पर्ने, ल लु हेर्नुहोस् भयो। अब हो माटोको, हजुर
ओहो, माटोको टिका लाएर भनेपछि देश आमा माटोभन्दा ठुलो केही छैन भने त।
केही छैन यो धरती भन्दाखेरि। किनभनेदेखि हामीले यो मुलुकलाई बचाउनुको लागि कस्तो भने यो हामीले राष्ट्रवादी हुन्छ नि, हो हामी चाहिँ राष्ट्रवादी हुनु पर्यो।
हजुर, होइन तपाईँ त बालेन शाहलाई भेट्न आउनुभएको भन्ने पनि सुनेको थियौँ हामीले।
होइन आउँदाखेरि सबैलाई भेट हुन्छ, अब बालेन शाहलाई भेट हुन्छ, हाम्रो राजेन्द्र लिङ्गदेनलाई भेट हुन्छ, नेता जतिलाई त म भेटिहाल्छु। तर अझै बालेन शाह चाहिँ अब एउटा विश्वकै एउटा चर्चित राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि उहाँको क्रेज छ, उहाँ त महान होइजानु हो नि।
भेटे हो है, भनेपछि महान मेयर हुनुहुन्छ उहाँ।
हजुर हजुर, महान मेयर हुनुहुन्छ।
धरानमा पनि आउनु भएको थियो नि उहाँ।
उहाँ आउनुभएको थियो, हामी कार्यक्रममा सँगै तपाईँको एकछिन भेट भयो, बोलीचाली त्यति हुनु सकेन।
हो,
त्यो कार्यक्रम ठुलो थियो नि हाम्रो धरानको, त्यसले त्यो कार्यक्रममा उहाँ आउनुभएको थियो।
अँ अँ
अनि आएर चाहिँ भेडेटारमा बसेर भोलि फिर्नुभयो होइन। त्यसले गर्दा फोटो खिच्नु चाहिँ अलिकति वरपर बसिएछ माथि मञ्चमा, अनि त्यहाँदेखि अलिकति के डिस्टर्ब गर्नु जस्तो लाग्यो मलाई, अनि जस देखादेख मात्रै भएको।
हजुर, के फोटोसोटो खिच्नुभयो त? हजुर, अँ देखादेखि मात्रै भयो।
त्यो
कस्तो लाग्छ उहाँको काम कारबाही कस्तो छ?
बालेन शाह त अब मुलुकले मानेको, बालेन शाह हर्क साम्पाङलाई अब मुलुकले चाहिँ तपाईँको मानेको मान्छे, जनताले पत्याउनु पर्यो।
हो, अँ
नेता हुँ भनेर भयो, तल्लो स्तरमा जनतासित तपाईँको भिजेर सानो भएर तपाईँको चाहिँ जनताको काम गरेर के अरे यो सार्वभौम राष्ट्रमा अब जनताभन्दा ठुलो त कोही छैन।
हो हो,
त्यसले गर्दा उहाँलाई चाहिँ अब अत्याधिक एउटा स्वतन्त्र हिसाबबाट जुन हर्क साम्पाङ बालेन शाह विजय गराउनु भयो हुनुभयो भनेदेखि हामीले नमान्ने कसरी?
होइन उहाँहरूले पार्टी खोल्नुपर्छ पनि भन्छ नि जनताले कतिले।
होइन, त्यो कुरा राम्रै कुरा हो होइन। अब के गर्नुहुन्छ उहाँहरूले, अब त्यो उहाँहरूले खोल्नुभयो भने राम्रो हो।
हो हो, अँ तपाईँ पनि तेस्रो चाहिँ नि अब दोस्रो हर्क साम्पाङ भनेर चिनिनु हुँदो रहेछ सामूहिक सञ्जालतिर।
होइन, त्यो अब त्यति साह्रो त नभनौँ, म उहाँहरूको क्रेजमा म छैन, तर जे होस् मलाई पनि एउटा फ्लेक्सिबल नरम नेता अनि त्यहाँदेखि काम गर्नु सक्ने शिक्षित पनि भनेर भन्छन् जनताहरूले।
हजुर, हो, अँ
म चाहिँ तल्लो स्तरबाट ममा एउटा स्वभाव चाहिँ के छ भने नेता कस्तो हुनुपर्छ भनेर भन्दाखेरि हजुर भन्ने, तपाईँ भन्ने, नमस्ते गर्दा कसैलाई केही हुँदैन, हजुर भन्दा केही हुँदैन, सानो हुँदा के हुने, किनभनेदेखि हामी तपाईँको शासक होइन नि त।
हजुर, हो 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 हो,
नेता भनेको त नेता भनेको एउटा के भनेदेखि जनताको एउटा प्रतिनिधि मात्रै हो, सेवक हो।
हजुर, हो,
त्यो हिसाबबाट हामीले काम गर्नु सक्यौँ भने मुलुक बन्छ, मलाई त्यस्तो लाग्छ।
भन्छ।
हजुर, मैले मास्टर डिग्री चाहिँ समाजशास्त्रमा अङ्ग्रेजी माध्यमबाट गरेको छु।
भनेपछि कति पढ्नु भएको छ, अध्ययन के छ? ओहो, मास्टर डिग्री गर्नुभएको छ तपाईँले, आइएल पनि सक्नु भएको
हजुर, अनि आइएल पनि सकेको छु। बिएल चाहिँ यसो दिँदा दिँदै होइन त्यो सकेन, अलिकति कानुनमा ज्ञान पनि छ, संविधान कानुन।
छ। भनेपछि तपाईँ जस्तो पढे लेखा मान्छे त यति बेला चाहिँ प्राध्यापक हुनुपर्ने, विश्वविद्यालयमा पढाउनु पर्ने, कलेज विद्यालयमा पढाउने मान्छे यहाँ धुलो मुलो हिलो खेल्दै बस्नु भएको छ त तपाईँ त।
हजुर हजुर हजुर, होइन होइन त्यो हजुर होइन, अलिअलि पढाइयो पनि खात्रा खुत्रुक होइन, तर के भने अब जनताको सबभन्दा ठुलो सेवा नै धर्म हो।
हो हो, अँ
त्यसले गर्दा भोलि मैले राजनीति सुरुवात गरेको आफ्नो सम्पत्ति, आफ्नो परिवार समुन्नत बनाउन, धनी बनाउनको लागि होइन, देशलाई धनी बनाउनको लागि मैले सुरुवात गरेको।
हो, अँ के छ त तपाईँको भिजन देशलाई धनी बनाउने?
अब देशलाई धनी बनाउने भिजन चाहिँ मेन चाहिँ कस्तो भनेदेखि यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, नम्बर 1।
हो
नम्बर 2 चाहिँ तपाईँको यहाँ यो उद्योग धन्दा, कल कारखाना, अब अस्ट्रेलिया, अमेरिका तपाईँको यता जाँदैछन्, खाडी मुलुकमा मान्छे मरेर आउँछन्, दुःख गर्छन्, हेरेको छु नि त।
हो हो हो,
त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ कहिले पनि हामीले दुःख गर्नु जानु नपरोस् र यी उत्पादन गर्ने, अब बोट बिरुवा लाउने, तपाईँको खेतीपाती गर्ने, कल कारखाना खोल्ने होइन, र वैदेशिक तपाईँको सामानहरू हामीले यता आयात नगर्ने, बरु निर्यात चाहिँ गर्ने।
होइन देश विदेश पनि जानुभएको छ तपाईँ?
गएको छु।
घुम्नु भएको छ?
हजुर, म त अब कता कता अब गएको हङकङ, अनि त्यहाँदेखि अस्ट्रेलिया चाहिँ धेरै बसेको छु, अनि त्यहाँदेखि यता अब अरू अरू देशमा त अब त्यो ट्रान्जिट पर्दाखेरि त अब धेरै ठाउँ नै घुमिन्छ होइन।
कुन कुन देश पुग्नु भएको छ तपाईँ? अँ हजुर, के छ त अस्ट्रेलिया हङकङको अवस्था कस्तो छ, नेपाल कस्तो छ?
होइन, अस्ट्रेलिया चाहिँ कस्तो देश रहेछ भने पहिला नराम्रो काम गर्ने मान्छेलाई अब हामीलाई रिस उठ्यो भने काला पानी भेट्छौँ भनेर भन्छौँ नि, त्यस्तै अब त्यो गोराहरूले तपाईँको नराम्रो काम गर्ने मान्छेलाई त्यहाँ चोर्नेलाई पठायो, डाकालाई पठायो, बलात्कारलाई पठायो, एउटै महादेश पनि एउटै तपाईँको देश पनि होइन।
हो, अँ
अनि भरे त्यहाँ चाहिँ क्राइसिस आयो, दुःख भयो सबैलाई, अनि त्यहाँ समुन्नत भयो।
अँ अँ
जब दुःख नै सुखको फेद रहेछ क्या।
हो
अनि अहिले अस्ट्रेलियाको सडक कति राम्रो छ, अब ताँबोको जस्तो छ, के को हो सोध्नु मिलेन।
हो
अब सबै चिज हेर्दाखेरि तपाईँको चाहिँ अब के भन्नु त्यो यान्त्रिक छ होइन। अब ढोकादेखि लाउने हरेक चिज, खाने पिने सबै तपाईँको सफा त्यस्तै छ। अब के भन्नु, विदेशको त अब कल्पनाभन्दा बाहिर छ।
है, कल्पनाभन्दा बाहिर छ।
तर नेता
तर हाम्रा नेताहरूले त अनि चाहिँ स्विजरल्यान्ड बनाउँछौँ भनेर, सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनाए हाम्रो देश, हेर्नुहोस् त।
हजुर होइन, यो चाहिँ कस्तो भने दुई चारजना ठुल्ठुलो नेताहरूको मेकानिजममा अरू दललाई सानो कार्यकर्तालाई म भन्दिनँ, अनि झोले बनाएर आफ्नो छोराछोरी स्वास्नीलाई गर्लफ्रेन्डलाई तपाईँको टिकट दिने, समानुपातिकको सांसद बनाउने, मन्त्री बनाउने कमिसन तन्त्र, यो चाहिँ यसको चाहिँ म विरोध गर्छु।
हो हो हो।
त्यसैको बावजुद स्वतन्त्र र सानो पार्टीका मान्छेहरूको उदय भएको हो। हजुर,
हर्क साम्पाङ कस्तो मान्छे त तपाईँको नजरमा?
हर्क साम्पाङलाई चाहिँ श्रम पिताको रूपमा लिन्छु, किनभनेदेखि मेरो त अब भाइ नै हो होइन, तर अब साइनो लाग्यो भने चाहिँ दाजु पर्नुहुन्छ उहाँ हाम्रो साइनो गर्दा, किनभने उहाँ चाहिँ साङपाङ राई, म चाहिँ चामलिङ राई, तर अरू अरू हाम्रो नाताहरू पर्नु सक्दो रहेछ यसो कुरा बुझ्दाखेरि।
हो, तपाईँको दाजु कि भाइ? ए भाइ हो हो हजुर, भनेपछि उहाँ श्रमको पिता।
हजुर, श्रमको पितै, किनभनेदेखि उहाँ चाहिँ
तर धेरै बोलेर अलिकति नि प्यार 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 गर्छ भन्छन् नि त जनताले, धेरै बोले भन्छ नि त।
होइन, त्यो चाहिँ अब कस्तो भनेदेखि उहाँले त्यो बोलेको होइन, उहाँ चाहिँ एक्लो फिल गर्ने अनि अरूले एट्याक गर्ने, अनि त्यो गर्दाखेरि उहाँलाई चाहिँ कस्तो फिलिङ हुँदो रहेछ भने उहाँको त अब कुनै त्यो भातृ सङ्गठन पनि छैन, पार्टी पनि छैन, अनि स्ट्याटस लेख्ने, गिटार बजाएर गर्ने, अब के गर्नु त, उपाय नभएपछि त्यो हो।
हो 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 है। भनेपछि जस्तो राजनीतिक पार्टीहरूले उहाँहरूलाई अहिले काम गर्न दिएको छैन भन्छ नि, बालेन शाहलाई, हर्क साम्पाङलाई।
हजुर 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 हजुर, होइन त्यो चाहिँ अब यस्तो हो, किनभनेदेखि काम गर्नु दिनु पनि पर्छ, किनभनेदेखि उहाँ त अब म्यान्डेट पाएर तपाईँको एउटा स्थानीय प्रमुख हो नि त, अनि विकास हुँदैन, हाम्रो लागि मात्रै त्यो विकास गरेको होइन नि त, त्यो नेपालीको लागि विकास भयो।
हो हो नेपालको लागि।
हजुर,
अनि हर्क साम्पाङ गिटार बजाउनु, तपाईँ चाहिँ बजाउनुहुन्छ कि हुन्न?
म चाहिँ गिटार त्यति बजाउँदिनँ, पहिला पहिला चाहिँ हार्मोनियम अलिअलि मै काठमाडौँ पढ्दा अलिअलि बजाउँथेँ।
गीत गाउनुहुन्छ कि हुन्न नि?
गीत चाहिँ म गीतहरू मैले सानो सानो त्यो काठमाडौँ यहाँ हुँदा पहिला अलिअलि गाउँथेँ, अब अहिले होइन, अहिले नसुनाऊ, मेरो स्वरै बिग्रिसकेको छ, गीत चाहिँ नसुनाऊ।
एक टुक्रा के सुनाउ त जनतालाई आज श्रमदानको अवसरमा। बालेन शाहलाई के छ सन्देश त्यसो भने?
बालेन शाहलाई चाहिँ अब उहाँ एउटा राम्रै मान्छे हो, अझै पनि गर्दै जानुहोस्।
हो
र यहाँ चाहिँ अब हाम्रो जस्तै अब सानोतिनो श्रम अभियान छ भनेदेखि अब भूगोल अनुसार गराउनुहोस्, अझै भ्रष्टाचारलाई मुक्त गराउनुहोस्, यो काठमाडौँको तपाईँको जनतालाई सुख सुविधा दिनुहोस् समृद्धिको लागि होइन, र गरी पनि राख्नुभएको छ, अझै उहाँको प्रगति होस् भन्छु म।
हो हो, उहाँको जस्तो अहिले मेयर देखाएको छैन संसारमै, गन्या मन्या भन्छ नि त जनताले।
होइन, यो त कस्तो भनेदेखि बालेन शाह हर्क साम्पाङले भोलि प्रधानमन्त्री हुनु, राष्ट्रपति हुनु, फेरि जित्नु त्यो ठुलो कुरो होइन, तर इतिहासले उहाँहरूको नाम जहिले सम्झिरहन्छ, किनभनेदेखि उहाँ असल नेता र एउटा स्वतन्त्र रूपबाट चाहिँ जनताहरू अरूबाट आजित भएर जितेको भनेर चाहिँ एउटा इतिहास त्यो रहिरहेको छ।
हो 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 सम्झिन्छ। हजुर, के छ भेट्यो भने के गर्नुहुन्छ बालेन शाहले, के भन्नुहुन्छ?
हजुर, होइन मैले त भन्ने कुरा के छ, राम्रो गर्नुभएको छ, बधाई, अरू के भन्नु, म अलि सानो मान्छे परेँ, अब उहाँ हजुर अब बधाई पनि दिनु पऱ्यो नि।
हो, भनेपछि बधाई दिनको लागि पनि आउनु भएको छ तपाईँ काठमाडौँ। हो, के छ अहिले राजनीतिक पार्टीहरूले घेराबन्दी पारेको छ चौतर्फी रूपमा, रवि लामिछाने गृहमन्त्री भएको छन्, के भन्नुहुन्छ यो विषयमा?
हजुर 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 हजुर, यो विषयमा चाहिँ कस्तो भनेदेखि ठुल्ठुलो नेताहरू तपाईँको अब के भने राजनीति चलखेलमा अनि आफ्नो स्वार्थको लागि कहिले एउटाको टाउकोमा समातेर अर्कोको चाहिँ पेटमा लात्ती हान्ने, कहिले अर्कोको पेटमा समातेर आफू अर्कोको के अरे पेटमा लात्ती हान्ने, त्यो त कस्तो भने घन्टीको र्यालो भन्छ क्या हाम्रो राई कुरामा, घन्टीको त्यो झुन्डिने त्यो यता पनि हल्लिएको छ यता पनि बजेको छ है, आफ्नो स्वार्थको लागि त्यस्तै देखिन्छ अहिले त।
हो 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 हो
कहिले एउटासित गठबन्धन गर्यो, अर्को सरकार बनायो, फेरि आफ्नो पालो सकिन्छ अर्कोतिर गयो, अनि चतुर खेलाडी
अनि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा तपाईँले बधाई नदिने, बालेनलाई चाहिँ बधाई भन्ने, एक वर्ष दुई वर्ष भइसक्यो जितेको, के हो यो?
होइन। अब गृहमन्त्री अब होइन, सबैलाई मेरो बधाई त बधाई नै छ, तर कस्तो भनेदेखि भोलि गएर अझै रविको पनि अब सुरु सुरु छ, अलिकति हेर्नु बाँकी छ।
हो हो
अब सरकारमा अस्ति गएर अलिकति खुसिनु भयो, अब फेरि तपाईँको चाहिँ अर्कोचोटि अब गृहमन्त्री हुनुभयो नि त, अब भोलि गएर कस्तो देखाउनुहुन्छ उहाँले स्वभाव अलिकति बाँकी छ, थोरै हेर्नु अझै।
हो हो। तर कतिले त प्रधानमन्त्री हुनुपर्छ रवि भन्छन्।
होइन, त्यो चाहिँ कस्तो भनेदेखि यहाँ राजनीतिक तपाईँको चलखेल त्यो भएको कारणले गर्दाखेरि जे पनि हुनसक्छ, यहाँ जो पनि प्रधानमन्त्री हुनसक्छ, जुनै बेला जो पनि खुस्किन सक्छ।
हो हो
अब किनभने स्वार्थको लागि यो चाहिँ देश समुन्नत बनाउने हो भने म होइन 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 देश समुन्नत बनाउने हो भने दुईटा ठुल्ठुलो पार्टीले काङ्ग्रेस र एमाले
ओ होइन, खुसिने भन्ने त फेरि अर्कै अर्थ लाग्ला नि त, तपाईँले कस्तो कुरा गर्नुभयो? होइन, जन्मेपछि जो पनि मर्न त मरिन्छ नि, तपाईँले कस्तो कुरा गर्नुभयो त्यो अलिकति मिलेन जस्तो लाग्यो।
होइन होइन, यो दलगत स्वार्थ क्या, दलगत स्वार्थ
हो होइन, खुसिने भनेर तपाईँले के भन्न खोज्नुभयो अहिले मैले कुरा बुझेँ।
होइन। खुस्किने भन्नाले कुन विषयमा? ए मन्त्री खुस्किने, मन्त्री खुस्किने होइन, मैले मान्छे चाहिँ मरिहाल्ने भनेर भनेको होइन।
ए
त्यस अर्थमा पत्रकारज्यूले गरिदिनु भएन। मैले चाहिँ भनेको अब साँच्चै कुर्सी खुस्किने अनि समुन्नत, हजुर पद खुस्किने, अब साँच्चै मिलेर बनाउने हो भने स्थायी सरकार बनाउनु पर्यो यो मुलुकले।
त्यसो भन्नुहोस् न त, कुर्सी खुसिने भन्नुहोस् न त। हो, पद खुसिने हो।
अनि त्यहाँदेखि अब एउटा प्रतिपक्षमा ढ्याप्पैसित बस्नु पर्यो। अनि त्यो अब 4 वर्ष बाँकी छ, ख्याप्प राम्रो किसिमबाट मिलेर तपाईँको योजनाहरू बाँडफाँड गर्नु पर्यो, जनताको लागि भलाइ गर्नु पर्यो। यो त कस्तो भने एउटाले अर्कोलाई कुन हिसाबबाट पछारेर आफ्नो दल माथि आउँछ कहिलेसम्म भन्ने सोच मात्रै।
हो,
अब हेर्नुहोस् है, अनि कहिले एउटासित गठबन्धन गरेर सरकार बनायो, कहिले अर्कोसित गरो, अनि स्थायी सरकार नै बन्दैन। स्थायित्व छ त यहाँ? छैन नि। कुन बेला कुन चाहिँ मन्त्री खुस्किने हो, कुन चाहिँ प्रधानमन्त्री लड्ने हो, त्यो केही रातारात लड्छ।
राधा लड्छ
अब काङ्ग्रेसको हेर्नु न, अघिल्लो दिन फेरि थाहै हुँदैन।
हो।
अब काङ्ग्रेस र माओवादीको गठबन्धन थियो नि त।
1 2 बालेन हर्क कुन चुन्नुहुन्छ?
हजुर,
एक नम्बरमा को पर्नुहुन्छ तपाईँको नजरमा?
बालेन्द्र हर्क 1 2,
1 2 ठ्याक्कै भन्नुहोस्।
बालेन्द्र हर्क 1 2 गर्दाखेरि यो भन्न सकिनँ, उस्तै उस्तै होइन, उस्तै मलाई उस्तै बराबरी होइन, उस्तै।
होइन, एक नम्बरमा को ठ्याक्कै भन्नुहोस् न तपाईँले। होइन, दारा नचपाई भन्नुहोस् तपाईँले, मजाले भन्नुहोस्, किनभने देशलाई जनतालाई तपाईँले भ्रममा पार्नुहुन्न।
हजुर
एक नम्बरमा बालेन कि हर्क ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर, होइन बराबरी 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 होइन, इक्वल।
होइन, तपाईँ चाहिँ नि मास्टर डिग्री गरेको मान्छे, तपाईँलाई म सम्मान गर्छु, तपाईँको श्रमलाई सम्मान गर्छु।
किन होइन, म होइन होइन, म भन्छु 1 र 2 मा मैले छुट्याउन सकिनँ, बराबरी इक्वल। कसरी भन्ने प्रश्न गर्नुहोस् न।
ल कसरी त ठ्याक्कै भन्नुहोस् न, तर्क दिनुहोस् न तपाईँले।
उहाँ बालेन साहब बोल्नुहुन्न, एउटा फ्लेक्सिबल मान्छे, र उहाँले काम गर्नै भएको छ।
हो हो हो
अनि हर्क साम्पाङ पनि काम गर्नुहुन्छ।
हो
उहाँले चाहिँ एउटा के अरे श्रम अभियान, श्रम पिता भनेर उहाँलाई चाहिँ अब चिनियो मुलुकले।
हो
अनि गर्दाखेरि अब तर अलिकति अरूबाट के आएको छ भने मबाट होइन, फेरि स्ट्याटस बढी लेख्यो है यसले त भनेर भएको हुनाले एकमा हर्क हुनुपर्थ्यो, तर उहाँहरूको हिसाब किताब गर्दा म छुट्याउँदिनँ।
होइन, तपाईँ चाहिँ नि आफ्नो दाजुभाइप्रति काका भतिजप्रति जानुभयो होला, त्यो होइन।
होइन होइन, लागेको होइन, होइन होइन,
बालेन शाह बोल्दैनन् तर काम गरेर देखाउँछन्, हर्क साम्पाङ बोल्छन् मात्र काम गर्दैन, सिङ्गो भाँच्दैन भन्छन्, त्यही ढुङ्गा गिटी मात्र बोकेको देख्छ, विकासको काम के भएको छ त धरानमा?
हजुर, होइन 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 होइन, का तर राम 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 राम, कस्तो कुरा गर्नुभएको? खाने पानी तपाईँको कति करोडको त्यहाँ पाइप बोकेर म मेरो खुट्टै भाँच्यो झन्डै। तपाईँको उहाँ अमेरिकादेखि आएको यहाँको हिरो हिरोइनदेखि लिएर सबै तपाईँको अभियन्ता कुन चाहिँ त्यहाँ गएको छैन, नेताहरू रेशम चौधरी पनि गएको छ त्यहाँ, हेर्नुहोस् है।
हो
अनि त्यहाँदेखि यता तपाईँको प्रचण्ड चाहिँ बोकेको छैन, काङ्ग्रेस एमाले माओवादीको जानुभएको छैन, त्योदेखि बाहेक अरू सबै गएर त्यहाँ।
होइन, प्रचण्ड त गएर बोकेको छैन नि त ढुङ्गा।
अनि देश विदेशबाट विश्वकै मुलुकबाट चाहिँ तपाईँको बाहिर जाने मान्छेले 81 त्यहाँ स्ट्याटस लेखिदिएपछि त ल है यहाँ पैसा चाहियो भनेपछि गड डड डड आएर तालीको ताली। अब के भन्नु,
भनेपछि धरानमा विकासको मूल फुटेको हो मजाले।
फुटेको त्यो पनि। अनि अहिले रक तपाईँको माथि श्रम संस्कृति पार्क, रोज गार्डन त्यस्तोहरू छ नि त माथि, त्यहाँ टिकट राखेको छ 10-10 रुपियाँको, तर मान्छेको
हो हो तर काठमाडौँमा हेर्नुहोस्, यहाँ चाहिँ नि माफियाहरूको दलालहरूको भागाभाग भएको छ नि त, बालेनको डोजर अगाडि अगाडि होइन?
होइन राम्रो होइन। माफियाहरूलाई त तपाईँको तल आउनै पर्छ, किनभनेदेखि माफियाले नै यो देशमा कमिसनखोरी, घुस तन्त्रले देश मुलुक होइन, घुसतन्त्र लोकतन्त्र होइन, ब्युरोक्राट्सहरूलाई पनि त्यसभित्र तपाईँको नेता मात्र होइन, उच्च तहको ब्युरोक्राट्स अब कर्मचारी पनि यसमा संलग्न छन्।
हो होइन, लोकतन्त्र के भन्नुभयो? ए हो
अब यत्र यत्र
होइन, नेपाली जनतालाई आज तपाईँ मास्टर डिग्री गरेको मान्छे इङ्ग्लिसमा केही सन्देश दिनुहोस् त, अन्तिममा छौँ हामी अब।
हजुर हजुर भन्नाले अलिकति
अङ्ग्रेजीमा दिनुहोस् न, मास्टर डिग्री गरेको मान्छे तपाईँ।
ए अङ्ग्रेजीमा दिनु जनतालाई।
हजुर हो, के सन्देश दिनुहुन्छ अन्तिममा जनतालाई?
अब कस्तो भनेदेखि अन्तिममा म के दिन्छु भनेदेखि we have to do work for the society in our country. Conflict may arise among the society, among the people. We have to settle down our disputes. We have to do work for the our nation.
ओहो है, पढे लेखेको चाहिँ नि भाषै भिन्नै, बोली नै भिन्नै, शिष्टाचारै भिन्नै।
हजुर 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 हजुर, हामीले चाहिँ यो समुदायलाई चाहिँ हामीले एक सूत्रमा गाँस्नै पर्छ।
हो हो
दाजुभाइ जो जो जे जे भए पनि, धर्म भाषा संस्कृति होइन, गरिब धनी भए पनि, र हामीले चाहिँ आफ्नो विकासको लागि काम चाहिँ गर्नै पर्छ।
ल हस्, अशोक अविरल राईज्यू, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
अब फेरि तपाईँको काम सुरु गर्नुहोस्।
हजुर हजुर।
यहाँलाई Thank you so much, नमस्कार।
हस्, हाम्रो पत्रकारज्यूहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। म काठमाडौँ आइकन पनि यहाँहरूले मलाई खोजेर मेरो अब यो अभियानलाई साथ सहयोग दिनुभयो र यो बोल्ने अवसर पनि दिनुभयो, त्यसमा यहाँहरूलाई पनि म पत्रकारज्यूहरूलाई धन्यवाद दिन्छु।